पनि वैकुण्ठमा लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठमा, ए हामीलाई पनि वैकुण्ठमा, ए लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठमा, ए लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठमा, ए लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठमा। जय बोलो शिवशंकर भोलानाथको, रामचन्द्र भगवानको।
आनन्द कन्द भगवान। सके धेरै गरौँ, नसके थोरै गरौँ, जति सक्छौँ त्यति गरौँ, तर अवश्य केही न केही गरौँ। श्री राम कथा ज्ञान सामाजिक सद्भावको पहिचान। सके सधैँभरि आउँ, आजसम्म आइयो आइएन, अब बचेको दिन त अवश्य आउनै पर्ने ठाउँ। यहाँ नआए कहाँ आउने, अहिले यो समयमा नआए कहिले आउने, हामीले नगरे दान कसले गर्ने? यस यज्ञ आयोजना गर्नुको मूल अर्थ के त भन्दा यो मन्दिर, यो कोष छ नि, परम पूजनीय परम आदरणीय हाम्रो बाबा हुनुहुन्छ गङ्गानन्द गिरी बाबा। बाबाले साह्रै मेहनत गरेर यो क्षेत्रमा, यो ठाउँमा, यो मन्दिरमा सेवा गरिरहनु भएको छ। उहाँ छन्जेल त ल यो मन्दिरको रक्षा होला, सेवा होला, उहाँको सेकापछि यहाँ के होला? त्यो भएको हुनाले बाबा यो मन्दिरलाई जीवितै राख्नको लागि तपाईँको सेकापछि पनि, तपाईँ वैकुण्ठ गइसके पछाडि पनि यो मन्दिरमा पूजाको लागि एउटा कोष खडा गर्नुपर्छ भनेर कोष खडा गर्नको लागि अक्षय कोष, जुन कोषमा पैसा तपाईँले अहिले दिएको सबै रकम अक्षय कोषमा राख्ने, यो कसैले चलाउन पाउँदैन। योभन्दा पहिले यज्ञ के भए कसो भए त्यो हामीसित थाहा छैन हामीलाई, तर अहिलेको गरेको यज्ञमा घोराईको गुरु आउनुभएको थियो, फलाना गुरुले कथा गर्नुभएको भनेर मेरै नाक हेरिरहनु होला नि त तपाईँले। यो यज्ञमा तपाईँले गरेको दान नितान्त यहीँ राख्ने हो, त्यो पैसा कसैले चलाउन पाउँदैन। वडाध्यक्ष, मन्दिरको अध्यक्ष र मठाधीश तीनजनाको रोहभरमा पैसा राखिन्छ। यदि त्यो पैसा अपचलन भएमा वडाध्यक्ष जिम्मेवारी हुन्छ, मन्दिरको अध्यक्ष र मठाधीश तिनैजनाले त्यो पैसाको जिम्मेवार लिनुपर्दछ। पदेन अध्यक्ष, अहिले वडाध्यक्ष एउटा होलान्, अर्कोचोटि अर्को होलान्, वडाध्यक्षको नाताले उहाँसँगै भनेर यो पैसा कोषमा राखिन्छ। यही तपाईँले राखेको पैसा तपाईँले गाउँ समाजमा पनि ब्याजमा त्यसलाई उपयोग गर्न पाउनुहुने भयो, थोरै रकममा थोरै ब्याजमा। त्यो ब्याज फेरि बढ्दै बढ्दै जान्छ। 5 लाख मात्रै राख्न सके पनि महिनामा हजुरले गाउँ घरमा कहिले त आपत पर्छ, ओहो मन्दिरको कोषमा छ, वडा अध्यक्षलाई भन्नु पर्यो, मन्दिर अध्यक्षलाई भनेर ब्याजमा ल्याउनु पर्यो, बरु मैले के बैङ्कबाट ल्याउने बेलामा गाह्रो हुन्छ, दुनियाँ के के गर्नुपर्ने कसो गर्नुपर्ने, आफ्नै ठाउँमा हो, ब्याज तिरे पनि मेरै मन्दिरमा जान्छ, मैले तिरेको पैसा पनि मन्दिरमै गएर बस्छ भनेर हजुरले पनि प्रयोग गर्न पाउनुहुन्छ। तसर्थ हजुरले अहिले गरेको दान अक्षय कोष स्थापनाको लागि हो र अक्षय कोष स्थापना हुन्छ। धेरै पैसा त उठिसक्यो भन्ने सुने मैले, तैपनि दान धेरै गरिरहनु भएको छ। दानवीर दादाजीहरू हुनुहुन्छ, मैले आमन्त्रण गर्न चाहन्छु। घोराई 18 मसिना, ल मेरै ठाउँबाट को आउनुभएछ भन्ने, ल जय होस्। लक्ष्मी बस्यालज्यूबाट 2105 रुपियाँ प्रदान भएको छ। ल आइबक्सोस् हजुर, ल जताततै जाँदै दिँदै गर्ने होइन त नि। ल लक्ष्मी बस्यालज्यूलाई हार्दिक सम्मान अर्पण गर्न चाहन्छौँ, धनधान्य एवं ऐश्वर्य प्राप्तिको कामना गर्न चाहन्छौँ। जय जय होस्, कल्याण होस्। त्यसै गरेर घोराई 8 कटुकीबाट, घोराई 8 कटुकीबाट कमला ओलीज्यूबाट 2105 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ कमला ओलीज्यू, धनधान्य एवं ऐश्वर्य प्राप्तिको कामना। यो मैले नाम लिएको छु, आइबक्स्यो है कमला ओलीज्यू कता हुनुहुन्छ। त्यसै गरी घोराई 8 कटुकीबाट टोपेन्द्र नेपालीज्यू हुनुहुन्छ, उहाँले 2605 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ दानवीर दाताज्यूहरूलाई। सके धेरै गरौँ, नसके थोरै गरौँ भन्दैछु मैले, जति सक्नुहुन्छ त्यति अर्पण गर्नुहोला। 2600 अर्पण गर्नुभएको छ टोपेन्द्र नेपालीज्यूले, हार्दिक सम्मान। त्यसै गरी घोराई 8 कटुकी प्रदीप नेपालीज्यूले विशिष्ट दान अर्पण गर्नुभएको छ। यहाँ 1000 भन्दा कमको दानलाई विशिष्ट दान भनिन्छ, कृपया यसलाई मूल्याङ्कन गरेर बुझिदिनुहोला। घोराई 8 कटुकी प्रदीप नेपालीज्यूले विशिष्ट दान अर्पण गर्नुभएको छ, कृपया पाल्नुहोला। त्यसै गरी घोराई 8 कटुकी श्री टोपेन्द्र नेपालीले 2105 यहाँ आइसक्यो, अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। जय जय होस्। दानवीरज्यूहरूलाई नचाउँ अब, अनि हामी फेरि सत्सङ्ग प्रवचनमा लाग्नेछौँ। आदरणीय कलाकारज्यूहरू हुनुहुन्छ, तपाईँले धेरै पहिलेदेखि नेपाली कला क्षेत्रमा आजभन्दा 20 वर्ष पहिलेदेखि जब मैले कथा नै गरेको थिएन, उहाँहरूले कथामा भजन गाउँदै हिँड्नुभएको थियो। आदरणीय कलाकारज्यूहरू, जसले हो यहाँ पनि हुनुहुन्छ, घोराई 8 कटुकी बस्ने श्री अनन्त ओलीज्यूको तर्फबाट पनि विशिष्ट दान अर्पण गर्नुभएको छ। अनन्त ओलीज्यू आशीर्वाद ग्रहण गर्नको निम्ति पाल्नुहोला। हाम्रो कलाकारज्यूहरू जसले आध्यात्म क्षेत्रमा विगत 20 वर्षदेखि आध्यात्मिक क्षेत्रमा भजन गाउँदै, मैले कथा भन्नुभन्दा अगाडिबाट मलाई भन्दा धेरै कथाको ज्ञान उहाँलाई भइसक्यो, धेरै गुरुसँग, नेपालमा चर्चित चर्चित गुरुहरूसँग उहाँहरूलाई ल्याउनको लागि 2 महिना 3 महिना अगाडि समय दिनुपर्छ, आइदिनुहोस् है यो समयमा भनेर उहाँहरूको समय लिनुपर्छ। त्यस्तो व्यस्त कलाकार हामीले तपाईँहरूले अहिले पछिल्लो समयमा गाउँघरमा साधारण खर्चमा कथा गरौँ, अर्थात् पहाडबाट कोही खैँजडी बजाउने मान्छे बोलाउँ भने पनि दिनको 2000 3000 दिनुपर्छ, पर्छ पर्दैन है। तसर्थ उहाँहरूले धेरै धेरै यो मलाई देखेर मैले आग्रह गरेर यहाँ आउनुहोस् है, यो ठाउँका भक्तजन अत्यन्तै प्रिय छन्, हजुरहरूले उहाँहरूलाई नचाउनुपर्छ, रमाउनुपर्छ। हजुरलाई देख्नको निम्ति आतुर हुनुहुन्छ हाम्रो दङ्गाली भक्तजन, त्यो पनि कटुकीवासी। तसर्थ हजुर आइदिनुहोस् है भनेर विनम्रताको साथमा अन्य 2-3 वटा कार्यक्रम आएका कार्यक्रमलाई छोडेर मेरो लागि यहाँ आउनुभएको छ। जोरदार तालीले सम्मान गरौँ कलाकारज्यूहरूलाई। आदरणीय सन्तोष छेत्रीज्यू, उहाँ गुल्मीको हुनुहुन्छ, अहिले काठमाडौँमा निवास गर्नुहुन्छ। तपाईँले लोक स्टार भनेर कहिले देख्नुभयो होला कतै? हो, उहाँ पनि रनरअप हुनुहुन्छ लोक स्टारको। उहाँका युट्युबमा गएर, फेसबुकमा जताततै गएर, टिकटकमा सन्तोष छेत्री भनेर खोज्नुभयो भने जताततै देख्नुहुन्छ। अहिले यहाँ गाएका, यहाँ नाचेका भजन पनि त्यहीँ देख्न सकिन्छ। त्यसै गरेर भक्त योजङ तामाङजी हुनुहुन्छ, जोरदार तालीले सम्मान गरौँ ढोलकमा, अति सरल, सरलताको पनि नमुना। त्यसै गरेर अक्टोप्याडमा हुनुहुन्छ डम्बर गुरुङज्यू, अति सुन्दर। मैले यहाँ कथा भन्न पाएको हुन्न, त्यहाँ अक्टोप्याडबाट त्यो साउन्डहरू आउँछ। त्यसै गरेर परम आदरणीय सम्माननीय भन्न चाहन्छु मैले, आदरणीय व्यक्तित्व मनोज राणा भट्टज्यू हुनुहुन्छ, जोरदार तालीले सम्मान गरौँ मनोज राणाज्यूलाई। आदरणीय मनोज राणाज्यू, जब उहाँसँग जोडिएँ म, हामीले 3वटा कार्यक्रम बल्ल बस्यो कि कम्तीमा यो 300 वटा पुऱ्याउन पाइयोस् भगवान्, यो जुनीभरि बुढो हुने बेलासम्म पनि उहाँहरूलाई छोड्नेवाला छैन क्यारे मैले है। सबैलाई जोरदार तालीले सम्मान गरौँ। उहाँहरूलाई तपाईँले दाङमा यसरी यो ठाउँमा त पहिलोचोटि देख्नुभयो नै, सायद दाङमा पनि पहिले आउनुभएको थियो कि थियो, धेरैचोटि आउनुभएको थियो, यो ठाउँमा चाहिँ पहिलोपटक देख्नुभयो। आदरणीय कलाकारज्यूहरूप्रति हार्दिक हार्दिक सम्मान। त्यसै गरेर मन्दिरका पीठाधीश परमादरणीय बाबा गङ्गानन्द गिरी बाबा, जसले यो मन्दिरलाई यहाँसम्म ल्याउनु भएको छ। केही नहुँदा पनि आँट यो बुढेसकालमा हेर्नुहोस् त, केही छैन कसो छैन, गुरु जे हुन्छ म छु त गुरु भन्नुहुन्छ। अहिले पनि कसैलाई पिर परेर केही पऱ्यो भने चिन्ता न, गुरु म छु त गुरु, भगवानको कृपा गुरु, सबै हुन्छ, सबै शान्त हुन्छ गुरु, चिन्ता नगरी बक्सेला है गुरु भन्नुहुन्छ। मलाई यहाँ पानी पर्यो लौ के गर्ने कसो गर्ने भनेर चिन्ता मान्नु छ कि भनेर मलाई फकाउन जानुहुन्छ पर कोठामा। होइन बाबा त्यस्तो केही छैन, चिन्ता नमानी बक्सेला है गुरु, सबै राम्रो हुन्छ, मिल्दै जान्छ। साधु भाव, साक्षात साधु। हाम्रो गङ्गानन्द गिरी बाबाप्रति हार्दिक सम्मान अर्पण गर्दै दानवीर दाताहरूलाई सम्मान गर्नेछौँ, सुन्दर भजनमा नाच्नेछौँ। हरिओम, जय होस्।
जय होस्। ल नाच्दै गरौँ एउटा चुड्का भजनमा। ए राधा कृष्ण दुईजना, राधा कृष्ण दुईजना, ए गङ्गा यमुनामा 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 राधा कृष्ण दुईजना।
राधा कृष्ण दुईजना। हे भगवान गङ्गा यमुनामा राधा कृष्ण दुईजना, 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 दुईजना हरे। हे कलकल गर्दै बग्दै जाने यमुनाको पानी, ए कलकल गर्दै बग्दै जाने यमुनाको पानी, ए पछि पछि कृष्णजी त अघि राधा रानी, हे राधा कृष्ण दुईजना, राधा कृष्ण दुईजना, राधा कृष्ण दुईजना, गङ्गा यमुनामा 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 राधा कृष्ण दुईजना। ए गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना। हे भगवान गङ्गा यमुनामा राधा कृष्ण दुईजना, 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 दुईजना हरे। जय होस् रामचन्द्र भगवानको, भक्तवत्सल भगवानको। हरि फुल अक्षता चढाउँछु रामलाई, फुल अक्षता चढाउँछु, फुल अक्षता चढाउँछु रामलाई, फुल अक्षता चढाउँछु, फुल अक्षता चढाउँछु रामलाई, फुल अक्षता चढाउँछु, भक्ति अझै बढाउँछु रामलाई, भक्ति अझै बढाउँछु, फुल अक्षता चढाउँछु रामलाई, फुल अक्षता चढाउँछु, फुल अक्षता चढाउँछु रामलाई, फुल अक्षता चढाउँछु, भक्ति अझै बढाउँछु रामलाई, भक्ति अझै बढाउँछु, भक्ति अझै बढाउँछु रामलाई, भक्ति अझै बढाउँछु, भक्ति अझै बढाउँछु रामलाई, भक्ति अझै बढाउँछु। निधारमा चन्दन लाउँछु, फुल लाउँछु शिरमा, चिन्तन गर्छु भगवानको बस्दिन म पिरमा, संसारी यो मोह जसले बढ्ने रहेछ दुःख, भगवानको नाम रहेछ सधैँ सुखै सुख। फुल अक्षता चढाउँछु रामलाई, फुल अक्षता चढाउँछु, फुल अक्षता चढाउँछु रामलाई, फुल अक्षता चढाउँछु, भक्ति अझै बढाउँछु रामलाई, भक्ति अझै बढाउँछु, फुल अक्षता चढाउँछु रामलाई, फुल अक्षता चढाउँछु, फुल अक्षता चढाउँछु रामलाई, फुल अक्षता चढाउँछु, भक्ति अझै बढाउँछु रामलाई, भक्ति अझै बढाउँछु, भक्ति अझै बढाउँछु रामलाई, भक्ति अझै बढाउँछु। ल।
चढाउँछु रामलाई, फुल अक्षता चढाउँछु, फुल अक्षता चढाउँछु रामलाई, फुल अक्षता चढाउँछु, फुल अक्षता चढाउँछु रामलाई, फुल अक्षता चढाउँछु, फुल अक्षता चढाउँछु रामलाई, फुल अक्षता चढाउँछु। भक्ति अझै बढाउँछु रामलाई, भक्ति अझै बढाउँछु, भक्ति अझै बढाउँछु रामलाई, भक्ति अझै बढाउँछु। भगवानले भन्नुहुन्न यो गर त्यो गर, भगवानले भन्नुहुन्न यो गर त्यो गर, साँचो भक्ति गर्नुपर्छ भगवानलाई तर, साँचो भक्ति गर्नुपर्छ भगवानलाई तर। फुल अक्षता चढाउँछु रामलाई, फुल अक्षता चढाउँछु, फुल अक्षता चढाउँछु रामलाई, फुल अक्षता चढाउँछु, भक्ति अझै बढाउँछु रामलाई, भक्ति अझै बढाउँछु, फुल अक्षता चढाउँछु रामलाई, फुल अक्षता चढाउँछु, फुल अक्षता चढाउँछु रामलाई, फुल अक्षता चढाउँछु, भक्ति अझै बढाउँछु रामलाई, भक्ति अझै बढाउँछु, भक्ति अझै बढाउँछु रामलाई, भक्ति अझै बढाउँछु, भक्ति अझै बढाउँछु रामलाई, भक्ति अझै बढाउँछु। निराकारको ध्यान गर्नु आकारको पूजा, निराकारको ध्यान गर्नु आकारको पूजा, कलियुगमा भजनले नै हुन्छ पापको धुजा, कलियुगमा भजनले नै हुन्छ पापको धुजा। फुल अक्षता चढाउँछु रामलाई, फुल अक्षता चढाउँछु, फुल अक्षता चढाउँछु रामलाई, फुल अक्षता चढाउँछु, भक्ति अझै बढाउँछु रामलाई, भक्ति अझै बढाउँछु, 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 भक्ति अझै बढाउँछु रामलाई, भक्ति अझै बढाउँछु। फुल अक्षता चढाउँछु रामलाई, भक्ति अझै बढाउँछु रामलाई। जय जय होस् रामचन्द्र भगवानको, नाच्ने भक्तजनहरूको, ननाच्ने भक्तजनहरूको, जय नभन्ने भक्तजनहरूको जय जय होस्। आउनुहोस् फेरि पूज्य गुरुदेवबाट केही वाणीहरू श्रवण गर्छौँ। जय जय होस्।
जय बोलो आनन्दकन्द भगवानको, रामचन्द्र भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको, दान गर्नुहुने भक्तहरूको, अहिलेसम्म दान गर्दै नगर्नुहुने भक्तहरूको, केही न केही भने दान गर्छु भन्ने भक्तहरूको, पटक्कै हुँदै नभएको त छैन, थोरै थोरै भए पनि जति सकिन्छ त्यति अर्पण गरौँ है। हजुर सयौँजनाले दिनुभयो भने 5-5 हजार दिए पनि धेरै हुन्छ है। 5,000 मात्रै अर्पण गर्नुभयो भने पनि धेरै हुन्छ। ठिकै त छ, गुरुले भन्नुभयो टाढाबाट आएर यसरी कथा सुनाइरहनु भएको छ, ठिक छ, हाम्रो घरबाट पनि 5,000 गुरुलाई देऊ न त भन्नुहोस् है। मलाई भनेर भए पनि मैले आर्थिक लाभको उद्देश्यले यहाँ कथा आयोजना गरेको होइन। यो मेरो दाङ हो, दाङ त मेरो घर हो, आँगन हो। यहाँ रुख उम्रे पनि फुल फुले भने पनि यो कतैबाट बग्दै बग्दै मेरै घरमा मेरै ठाउँमा पनि सुगन्ध जान्छ। त्यो भएर म बुढो हुँदा पनि यो मन्दिर बुढो नहोस्, यो मन्दिरमा खिया नलागोस्, यहाँ पनि कोही एउटा पुजारी बसुन्, एउटा कोष खडा गरिदिएँ भने पछि कसै कसैले दिने मान्छेले पनि ल्याएर त्यही अक्षय कोषमै जम्मा गरिदिएला, अपचलन नहोला, एउटा नीति र नियम अनुसार चल्ला। यो राम्रो एउटा कोष खडा गरिदिए त सजिलो हुन्छ नि त। गाउँघरका मान्छेले मन्दिरको खातामा पैसा भयो भने बल्ल समिति बस्न आउँछन्, खातामा पैसा छैन भने को को समिति के समिति, आज मिटिङ छ है भने अहो मेरो त फुर्सद छैन भन्दा आउँदैन। त्यो भएको हुनाले मन्दिरको संरक्षण गर्नको लागि हजुरहरूबाट आर्थिक सङ्कलन गरेर यो अक्षय कोष स्थापना गरौँ। यो पैसा कतै लाने होइन, नितान्त हजुरले दिएको यहीँ दान हुने हो र यहीँ राखिने हो, अक्षय कोषको स्थापना गर्ने हो। फेरि कसैले 1 लाख देला, 50,000 देला, त्यहीँ दिन पाउनुहुन्छ। हाम्रो जन्म होइन यो, जुनी जुनी पनि, यो जुनीभरि सातै जुनी जति जुनी कल्पै बिते पनि यो पैसा कसैले अपचलन गर्न पाउँदैन।
है। तसर्थ यो रकम हजुरले दिएको यति बेला कहाँ कहाँ दिनुभयो, कता गयो थाहा छैन। यहाँ भौतिक संरचना बनाउने पनि होइन, नितान्त यो पैसा अक्षय कोषमा राख्ने हो। गाउँघरका दिदीबहिनीहरूले ब्याजमा लगाउन्, ब्याज पनि ल्याएर त्यसैमा थपुन्, त्यो साउ चाहिँ चलाउन पाइँदैन। यदि ब्याजबाट आएको पैसाले मन्दिरमा रङरोगन गर्छु है भन्न पाइयो, ब्याजबाट आएको पैसाले साउ चलाउन पाइँदैन। थोरै भए पनि दान गर्छु भन्नेले हात उठाउँ त खै, उठ्छ खै? ए एउटाले पनि गर्दैन। थोरै भए नि गर्छु भन्नेले हात उठाउँ त खै? ए ल उठे, ओहो ल जय होस्, धेरै हात उठ्यो, ल धन्यवाद। थोरै भए पनि दान गरौँ, जति सक्छौँ त्यति गरौँ है त। हामीले यो धन छ नि, हामीले कमाएको धन हेर्नुहोस्, जति छ यो जाने बेला लिएर जाने हो त होइन, छ होइन नि। वास्तवमा अहिले तपाईँले हामीले सन्तानका लागि धन कमाइदिन्छौँ क्या? सन्तानका लागि धन कमाइदिने बाउ जतिको पापी ब्रह्माण्डमा कोही हुँदै हुन्न। ल ए भगवान् के भन्न आएछ गुरुले, मलाई पनि पापी भन्नुभयो, घुमाई घुमाई भन्न होला सबैले होइन त? भने सबैले छोराछोरीलाई सम्पत्ति कमाइदिएका छन् होइन, आफूलाई खाना लाउन पुगे पनि अझै कमाउन पाए हुन्थ्यो भन्ने भएको छ होइन त? हो हो। धनका तीनवटा गति हुन्छन्। दानं भोगो नाश तिस्र गतयोर्भवन्ति वित्तस्य यो न ददाति न भुङ्क्ते तस्य तृतीया गतिर्भवति भनेको छ। धनका तीनवटा गति हुन्छन्, दान, भोग र नाश। कि त त्यसलाई दान गर्नु, धन छ, सम्पत्ति छ, दौलत छ भने दान गर्नु, होइन भने भोग गर्नु। यदि आफूले भोग केमा गर्नु त भन्दा यही तीर्थमा जानु, दान गर्नु, पुण्य गर्नु, घुम्न जानु, कतै तीर्थतिर घुम्न जानुस्, खानुस् है, मिठो मिठो खानुस्। दान पनि गर्दैन, आफूले भोग पनि गरेको छैन, राम्रो लाउनु मिठो खानु पनि गरेको छैन भने तेस्रो गति नाश भएर जान्छ है, नाश भएर जान्छ, सकिन्छ त्यत्तिकै। ए अलि कमाउन पाए हुन्थ्यो भगवान्, एउटा घर त घोराइ भए हुन्थ्यो, एउटा घर काठमाडौँ भए हुन्थ्यो। यो मनले पटक्कै मान्दै मान्दैन नि त। ए काउकुती लगाइरहने मनलाई, अलि कमाउन पाए नि हुन्थ्यो, एउटा आइफोन 16 थियो, 18 भए नि हुन्थ्यो भगवान्, ओ कति राम्रो गर्थेँ, यसो गर्थेँ, जति भए पनि पुग्यो त कहिल्यै। हाम्रा जिजुबाहरू पहाड, तपाईँ पक्कै पनि पहाडबाट झरियो होला नि त, सल्यानबाट झरियो, प्युठानबाट झरियो, रुकुमबाट झरियो, कताबाट झरियो? यतै माथिबाट झरियो होला, अलि पहाडतिरबाट, पक्कै पहाडबाटै झरेका हुन् तपाईँका पुर्खा, सोध्नु होला। पहाडमा जिजुबाहरू घरको एउटो डालो घाँस काटिदिस् भनेर फरुवाले हानाहान गर्थे, मर्ने बेला त्यो सम्पत्ति लिएर गए त लैनन् नि। त्यसै गरेर हजुरबाहरू के गर्थे, बालीमा तैँले खेतको आली अलिकति बढी काटिदिस् भनेर मारामार, तिनी पनि मरेर गए, बारी जहाँको तैँ छ, अह कसैले लयो? लएन नि। अहिले बाहरू लडिराखेका छन्, ल एक कट्ठा तँलाई एक कट्ठा मलाई भनेका छन्, मारामार गरेका छन्, फेरि तिनले पनि लाने होइनन्, मेरो मेरो सम्पत्ति भनेको छ, अनमत्त परेको छ। त्यसै त्यो सम्पत्ति तपाईँको हो त, एउटा कागजको खोस्टो तपाईँको हो, लाल पूर्जा देखाएर मेरो हो भनेर यसो दुईचोटि छातीमा पिट्ने मात्रै। तपाईँ मरिसकेपछि त्यो कसको हुन्छ? फेरि तपाईँले बेचिसकेपछि कसको हुन्छ? त्यो त हिँडिरहने हो, कागज मात्रै हिँड्ने हो, सम्पत्ति हिँड्छ त? यहाँको एक कट्ठा जग्गा हिँडेर घोराइ जान्छ, जान्न नि त। त्यो भएको हुनाले यो जाँदैन, यो सम्पत्तिप्रतिको मोह चटक्कै छोड्नुपर्छ, तर बाँच्न चाहिँ पर्छ है। बाँच र बचाउ। तपाईँलाई खानै पुग्दैन, लाउनै पुग्दैन भने नदिनुहोस्। गुरु मलाई एक छाक खाना पनि गाह्रो छ भन्नुहोस्। अन्तै कथा गरेको कसैले दिएको दक्षिणाबाट पनि दुई चार बोरा चामल किनेर हजुरकै घरमा अर्पण गरौँला, मेरो त आफ्नै ठाउँ हो। यी सबै मै मरेँ भने पनि सबैले दाउरो लिएर आउलान् नि त। यी त मेरा मलामी पनि हुन्, यी त मेरा भक्तजन हुन्, यी त मेरा आफन्त, तपाईँ सबै मेरो आफन्त हो। तसर्थ यो क्षेत्रमा, यो ठाउँमा कुनै कुनै आर्थिक लाभ होइन, मैले के गर्न सक्छु यो क्षेत्रमा भनेर मात्रै म आएको हुँ है। त्यो भएको हुनाले तपाईँको आफूलाई पुग्दैन भने भन्नुहोस्, र आफूलाई पुग्छ र थोरै पनि बचेको छ भने दिनुहोस्, केही फरक पर्दैन। भोलिबाट हाम्रो यहाँ धान्याञ्चल हुन्छ, एक मोरी मात्रै भए पनि हामीलाई धान दिनुहोस् तपाईँले है। धान अर्पण गर्नुहुन्छ हो? धान दिन सकिन्छ? छ छैन? छ। एक मोरी धान दिन्छन् भगवान्लाई अर्पण गर्नु अरे, धेरै नसके पनि एक मोरी, नसके 10 पाथी, त्यो पनि नसके एक पाथी, त्यो पनि नसके एक मानो मात्रै भए पनि, सकिन भगवान् मेरो लोभले ब्रह्माण्ड मेरो डुबाइसक्यो भने एउटा दाना भए पनि ल्याएर चढाउनु होला है, सकेला नि त। तर भन्नु होला गुरु मैले एउटा दाना ल्याउँछु भन्नु होला, भगवान्लाई देखाउनु होला है, ए देउता एउटा दाना धेरै सकिनँ, यो जुनीमा लोभैले मर्ने भएँ। गुरुले अर्पण गर्ने त भन्नुभएको थियो, सके एक मोरी, होइन भने 10 पाथीसम्म धान चढाउनु भने सकिनँ, एउटा धानको एउटा दाना ल्याएर चढाएको छु भन्नु, भगवान्लाई सोध्नु र चढाउनु। अर्काले देखि लाज होला, खुसुकै भयो भने चढाउनु, एउटा मात्रै दाना भयो नि है, भगवान्लाई अर्पण गरेर त्यसलाई पवित्र बनाऊ। हवस्, होइन भने लोभिँदै लोभिँदै जाँदा त्यसैले आफैलाई खान्छ। कसरी खान्छ त भन्दा एकपटक एउटा तलाउ रहेछ, ठुलो तलाउ जङ्गलको बिचमा। मौरी भमरा पुतलीहरू है, पुतली मौरी भमरा फुलको रस खाने चराहरू इत्यादि सबै बस्थे। दिनभरि यताउता डुलेछन् र बेलुकी सत्रतिर 2-3 बजेतिर दिनभरि घामले सुकाउँछ र बेलुकीतिर बल्ल फुलको रस खान जान्छन् तलाउमा भएका, तलाउमा पुतलीहरू र भमराहरू। पुतली भमरा कति राम्रो कथा छ, सुन्नुहोस् है। पुतली र भमराहरू सबै बेलुकी सत्रमा जब 3 बजे 4 बजे दिनभरि घामले फुलको रसलाई सुकायो, बाक्लो बन्यो, अब खान जान्छु भनेर बल्ल खान गए। गइसके पछाडि सबै मौरीहरूले छेउछेउको फुलको रस खाए, अरूले पनि खाए। यो त्यो भमरो चाहिँ रहेछ फेरि अरू ससानाहरूलाई नपत्याउने, ए म त भमरो हुँ ए तिमीहरूले भनेर हुन्छ, अहिले यहाँ कथा सुन्न पनि नआउने, दान गर्दा पनि पैसा सकिन्छ भन्नेवाला जस्तै क्या है। त्यसै त्यो भमरो चाहिँ के गरेछ त भन्दा अलि परपट्टि यहाँ त अरूले खाएको जुठो, अह मैले यहाँ खाँदिनँ, त्यस्तै भन्छ नि गाउँ समाजमा। घर नजिकको मन्दिरमा आएर एउटा फुल चढाउने छैन, फलानु म फलानु गएँ, कहाँ कता गएँ कता गएँ, विदेशका मन्दिरहरू दुनियाँ फोटो राख्दै प्रचार गरिरहेको छ। मेरो घरको मन्दिर जस्तो भयो नि, आफ्नो जन्म दिएको आमा नराम्री भए पनि, एउटा आँखो फुटेको भए पनि, लङ्गडी भए पनि आमा त आमा हो नि त। तपाईँलाई आपतै पऱ्यो भने नजिक आएर ए भगवान् ए भोले बाबा भनेर यसो सर यहीँ त सम्झिने होला नि त। त्यो घर नजिकको तीर्थलाई अपमान कहिले गर्नु हुँदैन। अन्त गएर ठुला ठुला मन्दिरहरूमा गएर दान गरेर नजिकको तीर्थलाई हेला गरियो भने त्यसले पाप लाग्छ, त्यो पनि अपमान हो है। अनि के गरेछ त भन्दा यिनीहरूले यहाँ मौरीले रस खाइराखेका छन्, म त पर जान्छु किनकि त्यहाँ अरूले खाएको छैन, त्यो यति बेर घामले ततायो बाक्लो होला त्यही खान्छु। भमरो चाहिँ अलि बिचतिर गएछ र अलि पर उडेर गएर कमलको फुलको रस खान थालेछ। उसलाई थाहा थियो यो कमलको फुल बेलुकी सत्रमा बिहान यस्तै गरेर खुल्दै खुल्दै उठ्छ, बेलुकी सत्रमा यस्तै गरेर लाइँदै जान्छ कमलको फुल घाम अस्ताएपछि। उसलाई थाहा थियो, यसो मह खान थाल्यो, साह्रै मिठो छ बा, ओहो यति मिठो मह मैले छोडेँ भने त बर्बादै हुन्छ, छोड्नु हुँदैन, अब यो मह खाएर सकेर मात्र म यहाँबाट जान्छु भन्न थालेछ। खान्छु सक्छु अनि बल्ल जान्छु। त्यसले चिन्तन गर्न थालेछ। के भनेछ त भन्दा उसलाई थाहा छ, किनकि मौरी अर्थात् भमरोले रस खाने भएको हुनाले उसलाई थाहा छ बेलुकी सत्रमा यो लाइन्छ। उसले चिन्तन गरेछ, रात्रिर्गमिष्यति भविष्यति सुप्रभातम भास्वानुदेशस्य शेषति पङ्कजस्त्री इत्थं विचिन्तयति घोषगते धीरेपे आहन्त हन्त नलिने गजौ जहार। रात्रिर्गमिष्यति भविष्यति सुप्रभातम, जब रात जानेछ बिहान हुनेछ, भास्वानुदेश भनेको भास्कर भगवान सूर्यनारायण उदाउनु हुनेछ, सेती पङ्कजश्री यो पङ्कजहरू खुल्दै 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 जानेछन्, अनि म भुर्र उडेर जान्छु, भोलिसम्म यो सबै मह मैले खाएर सक्छु भनेर भुँडी ढाडिने गरेर खाएर त्यहीँ बस्न थाले। अनि चिन्तन त्यही गर्यो। जबकनमा इत्थं विचिन्तयति घोष गति धीरेपे आहन्त हन्त नलिने गजौ जहार। जबकनमा त्यसै ध्यान गरेर बसेको थियो भमरोले, कालान्तरमा गएर के भएछ त भन्दा 4 बज्यो, 5 बज्यो, 5 बजिसके पछाडि जब घाम लाइँदै लाइँदै गयो, मदनमत्त हात्तीहरू मृगहरू बँदेलहरू पानी खानको लागि त्यही त्यो तलाउको नजिकै आइपुगे। त्यत्तिकै समयमा के भएछ त भन्दा हात्तीले अलि अगाडि गएर पानी खान थालेछ। पानी खानको बेलामा यसरी बन्द भएको कमलको फुलले चुस्स चुस्स छोए जस्तो गरेछ। ए कति दिक्क दिक्क भनेर ट्याक्क सुँडले निकालेर फुत्त फालिदिएछ। अब के गर्यो हात्तीले उखालेर फालिदिइसकेपछि नरहे बाँस नबज्यो बाँसुरी भने जस्तै त्यो कमलको फुलभित्र थुनिएको भमरो अब न बिहान होला न फुल के होला खुल्ला, न बाहिर आफू जान पाउला, त्यही कमलको फुलभित्रै थुनिएर के हुन पुग्यो त भन्दा मर्न पुग्यो। त्यो भएर हामी पनि त्यस्तै हुन्छौँ क्या। अहो यति होला यति मिठो चिज मैले खान पाए हुन्थ्यो, ओ अझै बढाउन पाए हुन्थ्यो, सबै राख्न पाए हुन्थ्यो, सँघाल्न पाए हुन्थ्यो भन्ने हुन्छ। अन्तिममा मौरीले चाका बनाउने र माउतीले लगेर काटेर सबै सकिदिने भने जस्तो हुन्छ क्या।
त्यो भएर धेरै साँच्ने होइन, त्यति जति आफूलाई चाहिन्छ त्यति मात्रै राख, जतिले पुग्छ त्यति राख, त्योभन्दा धेरै दान गर्नु है। दानले के गर्छ त भन्दा धन शुद्ध गर्छ। दानेन शुद्ध्यति धनम, दानेन शुद्ध्यति ज्ञानम। ज्ञान पनि दिएर शुद्ध हुन्छ, धन पनि दिएर के हुन्छ? शुद्ध हुन्छ है। आफूसँग छ भने चाहिँ अर्पण गरौँ। आफूले अर्पण गरेको धन के हुन्छ? त्यसले आफैलाई पनि मनमा शान्ति दिन्छ, मैले धर्म गरेँ। त्यो अर्कालाई देखाएर दिँदैमा पनि सर्वस्व हुने पनि होइन। आफूले गरेको कर्मको प्रभाव आफैलाई हुने हो, सत्कर्मको प्रभाव आफैलाई हुनु हो। धर्म गर्नुहोस्, धर्ममा नितान्त लाग्नुहोस्, त्योभन्दा अर्को विकल्प जीवनमा केही छँदै छैन। सत्कर्म गर्नु, धर्ममा लाग्नु, सके गरौँ दान। यो मात्रै होइन, भौतिक वस्तु छ दान गरौँ, जे छ त्यही गरौँ है। आफूले सकिन्छ, अरूलाई फलानुले त यति दिन सक्छ, ए then है बा, फलानु ठाउँ यस्तो राम्रो यज्ञ भइराखेको छ, तिमीले दिँदैनौ, थोरै भए पनि देऊ न है भनिदिनुहोस् न कसैलाई। त्यति भनिदिनु भयो भने त्यो पनि हजुरले गरेको दानै हो। गुरुले भन्नुभयो ठिकै छ, मैले पनि मेरो घरबाट 5000, मेरो घरबाट 10,000 अर्पण गर्नुहोस्, तपाईँले दिएको फलानुले यति दियो भनेर राखेर अक्षय कोषमा यहीँ बस्ने हो। तपाईँले दिएको त्यो दानले नियमित नित्य अखण्ड बत्ती बल्छ। तपाईँका कुल, तपाईँका पितृहरूले सधैँभरि त्यो बत्तीको उज्यालोले उनीहरूको अन्ध भएको जस्तो आँखा खुलेका हुन्छ है। बुझ्नुभयो? जसै गरेर यहाँ हामीले सूर्यले प्रकाश दियो भने दिउँसोमा हिँड्न सक्छौँ, त्यसै गरेर अप्ठ्यारोमा परेर दुःखमा परेका हाम्रा पितृहरू के हुन्छन्? श्रृङ्गारिक आरती गर्दा वा दीप बाल्दा खुसी हुन्छन्, उनीहरूले आफ्नो मार्ग देख्न सक्दछन्। त्यो भएर उहाँहरूको दीर्घायु मात्रै नभएर स्वर्गीय पितृहरूको मोक्ष प्राप्तिको कामना गरेर यहाँ श्रृङ्गारिक आरती बेलुका ठिक 6:15 बजे 6:30 बजेबाटै सुरु हुन्छ। आज आउनु भएन नि है, भोलि त आरती हेर्न आउँछु भन्नेले हात उठाउँदा खै आइन्छ? भगवान्को अगाडि बाचा गरे हो है हजुर, म ढाँट्न पाइँदैन। भोलि 6:30 नबज्दै 6 बजे खाना खाएर 6:30 नबज्दै 6:15 बजे यहाँ आउनुहोस् है। हो, त्यसो गरेर आरतीमा समावेश हौँ, कर्म गरौँ, धर्म गरौँ, यसैले मुक्ति हुन्छ है। हेरी धर्मले वैकुण्ठको वास गराउँछ कर्मले हो,
धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले वैकुण्ठको वास गराउँछ कर्मले। धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले वैकुण्ठको वास गराउँछ कर्मले। धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, साँच्चै वैकुण्ठको वास गराउँछ कर्मले, आहै वैकुण्ठको वास गराउँछ कर्मले।
हेरी धर्मले दान गर पुण्य गर देऊ गरिबलाई खाना।
आहा।
हेरी धर्मले बाटो खुल्छ मरेपछि वैकुण्ठमा जान। धर्मले वास गराउँछ कर्मले,
वैकुण्ठमा धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले वैकुण्ठको वास गराउँछ कर्मले।
वैकुण्ठको वास गराउँछ कर्मले, ए धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, ए धर्मले वैकुण्ठको वास गराउँछ कर्मले। ए धर्मले परमधामको वास गराउँछ कर्मले, ए धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, ए धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, साँच्चै वैकुण्ठको वास गराउँछ कर्मले, ओहो वैकुण्ठको वास गराउँछ कर्मले। ए धर्मले दान गरेर संसारमा को पो गरिब भयो, ए धर्मले बाँचुन्जेल नाम चल्यो मरे कृति रह्यो। ए धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, ए धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, आहै धर्मले वैकुण्ठको वास गराउँछ कर्मले। ल धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, ए धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, साँच्चै धर्मले वैकुण्ठको वास गराउँछ कर्मले। हे धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, हे धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, हे धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, आहा वैकुण्ठको वास गराउँछ कर्मले, आहा वैकुण्ठको वास गराउँछ कर्मले। हे धर्मले ए हरि बोल हरि बोल झुटो माया जाने, ए धर्मले। हाम्रो शेरबहादुर दाईलाई अगाडि आएर नाच्नको लागि अनुरोध गर्छौँ, अगाडि आइदिनु होला दाई। हे धर्मले ए हरि बोल हरि बोल झुटो माया जाने, हे धर्मले दुई दिनको जिन्दगानी कर्कलाको पानी। हे धर्म आहा धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, हे धर्मले वैकुण्ठको वास गराउँछ कर्मले। कृष्णचन्द्र भगवानको ल है, जो नाच्यो त्यो धेरै बाँच्यो। हे ल हे। हे धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, हे धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, हे धर्मले वैकुण्ठको वास गराउँछ कर्मले। आहा धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, ए धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, आहै धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, आहै वैकुण्ठको वास गराउँछ कर्मले, ल है वैकुण्ठको वास गराउँछ कर्मले। जय बोलो कृष्णचन्द्र भगवानको, रामचन्द्र भगवानको, नाच्ने भक्तजनहरूको, ननाचेर बस्ने रोग पालेर बस्ने भक्तजनहरूको। जो नाच्यो त्यो धेरै बाँच्यो, जो नाचेन रोग पाल्यो है हजुर। पेटमा गाँठागुठी पर्ने, खुट्टा निदाउने अनेक हुने त्यही ननाचेर। लौ न नाचौँ न, टक्राकै सन्चो हुन्छ है। कृष्णचन्द्र भगवानको जय होस्। आउनुहोस् फेरि अर्को भजनमा नाचौँ। यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ अनमोल। 1 2 3 go। लागिरहोस् यो मन भक्तिमा, बाँच्न पाऊ प्रभुकै शक्तिमा, हरि हरि बोल। यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ अनमोल। यो मन भक्तिमा बाँच्न पाऊ प्रभुकै शक्तिमा, हरि हरि बोल। यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ अनमोल। यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ अनमोल, प्रभु नाम नै रहेछ अनमोल। हो कि होइन हो? ए मन लाग्छ तर्नलाई पार, आनन्द छ प्रभुको संसार, हरि हरि बोल। तर्नलाई पार आनन्द छ प्रभुको संसार, हरि हरि बोल। यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ अनमोल। यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ अनमोल। तर्नलाई पार आनन्द छ प्रभुको संसार, हरि हरि बोल। यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ अनमोल। यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ अनमोल, प्रभु नाम नै रहेछ अनमोल। नाच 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 हो। ए उमेर हुँदा घुम्दैमा बित्यो नि, बुढो भयो कालैले थिच्यौ नि, हरि हरि बोल। घुम्दैमा बित्यो नि, बुढो भयो कालैले थिच्यौ नि, हरि हरि बोल। यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ अनमोल। यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ अनमोल। घुम्दैमा बित्यो नि, बुढो भयो कालैले थिच्यौ नि, हरि हरि बोल। यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ अनमोल। यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ अनमोल। हरि बोल हरि बोल हरि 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 बोल। हे बाचुन्जेली मोटो र घाटो हो, मरेपछि सबैजना माटो हो, हरि हरि बोल। यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ अनमोल। मोटो र घाटो हो, मरेपछि सबैजना माटो हो, हरि हरि बोल।
यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ अनमोल। यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ अनमोल। हो कि होइन हो? ल, ल, ल। हे जिउँदो छँदा दिन्छन् नि सलामी, मरिजान्छन्, हे मरि फाल्छन् आउँदछन् मलामी, हरि हरि बोल। दिन्छन् नि सलामी, मरि फाल्छन् आउँदछन् मलामी, हरि हरि बोल। यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ अनमोल। यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ अनमोल। यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ अनमोल। यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ अनमोल। हे यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ अनमोल। यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ अनमोल। प्रभु नाम नै रहेछ अनमोल। प्रभु नाम नै रहेछ अनमोल। यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ अनमोल। होइन त? कृष्णचन्द्र भगवानको, नाच्ने भक्तजनहरूको, रोग पालेर बस्ने भक्तजनहरूको। अझ हाँस्ने परे, उठेर नाच्ने हुन्थ्यो नि, खै त। हाँसेर रोग जाँदैन, नाचेर पसिना निकाले पो बल्ल रोग जान्छ त, होइन त? कृष्णचन्द्र भगवानको। हुन त हाँसे पनि जिन्दगीमा आधी उधी रोग त निको हुन्छ है। फेरि रुनुभन्दा हाँसेकै राम्रो हो। जय होस्, अर्को भजनमा नाचौँ फेरि। ए भुलायो मलाई। जय होस् भक्तवत्सल भगवानको, रामचन्द्र भगवानको। आज को कोले एकजनाले पाँचजना ल्याउनु भनेको थियो नि हिजो, को कोले ल्याउनु भयो? ल्याउनु भयो त कसैले? घरमै छोडेर आए रे, के भन्नुहुन्छ? ल्याएकोलाई नि झन् घरमा नआइज भनेर आउनुभयो है। लौ न, त्यस्तो गर्नु भएन, एकजनाले पाँचजना लिएर आउनु पर्यो भोलिबाट पनि। र दान दातव्यमा यहाँहरूले भरपुर सहयोग गर्नु पर्यो। यो हाम्रो लागि होइन क्या, आफ्नै लागि हजुर। पछि खान पाउने भनेकै अहिले गरेको यो मठ मन्दिरमा गरेको दान हो। यो सञ्चय हुन्छ क्या, यहाँहरूलाई थाहा छैन। गुरुदेवले यो प्रश्न बनाइदिनु होला, दान दातव्य कसरी सञ्चय हुन्छ त, होइन? वास्तवमा हामीले दानदाता दान गरिन्छ अनि गरेपछि अरूले नै खान्छन् भन्ने सोच्छौँ, तर त्यो होइन क्या सत्य कुरा। यो आफूले नै खाने हो, पछि आफूले नै भोग गर्ने हो। त्यसकारण यो अवसर हो, अवसर पटक पटक आउँदैन। रहरले हुने हो र? रहरले भागवत लाग्छ? लाग्दैन नि। मलाई घरमा, म आफै गाउने मान्छे हो, मलाई घरमा भागवत लाउने ठुलो रहर छ हेर्नुहोस्, तर पुरा भएकै छैन। 12-13 वर्ष भयो भजन गाउन थालेको, 12-13 वर्ष नै भयो भागवत लाउनु पर्ला, भागवत लाउन भनेको जुर्दै जुरिया छैन। ल हेर्नुहोस्, रहरले चाहिँ नहुँदो रहेछ नि त। त्यस कारण यो भनेको सुवर्ण मौका हो, अवसर हो। यो तपाईँको घरमा यसरी भागवत पुराण लाग्नु, यसरी भजन सुन्न पाउनु, कथा श्रवण गर्न पाउनु, यो अहो भाग्य यहाँहरूले भाग्यमा लिएर आउनु भएको छ। घरमा सुतिरहेछन्, उनको के भाग्य, होइन त? यहाँ आउनेहरूको भाग्य। सबैले आफ्नो लागि ताली बजाउँ सबैजनाले। जय जय होस्, यो पनि एउटा पुण्य हो। भोलि यहाँहरूले आशा छ सबैले यो मन्दिरको अक्षय कोषको निमित्त सबैले आफ्नो तर्फबाट यहाँहरूले 500 गर्नुहोस्, 1000 गर्नुहोस्, 5000 गर्नुहोस्, 10,000 गर्नुहोस्, कसैले केही भनेको छैन। तपाईँको इच्छाले 1 रुपियाँ पनि दान हो, एक मोहर पनि दान हो। अहिले त मोहर पाइँदैन, सिक्का पाइँदैन है। जति भए पनि यहाँहरूले दिल खुस गरेर आनन्दले म दान गरेँ है भनेर गर्नुभयो भने त्यो दान हो, चाहे जति रुपियाँ होस्, चाहे अन्न होस्, चाहे पैसा होस्, चाहे सुकेको दाउरो नै किन नहोस्, ल्याउनुहोस्, हामी बालेर बसौँला। जय जय होस् कृष्णचन्द्र भगवानको, भक्तवत्सल भगवानको। कतिपय ठाउँमा यस्ता यस्ता घटना पनि घटेका छन्, यता सुदूरपश्चिमतिर, यति रुकुम साइडतिर दान दिने पैसा नभएर बाख्राको पाठी लिएर दान दिएको पनि उदाहरणहरू छन् यहाँहरूलाई। अचम्म लाग्ला यो कुरा। दान भनेको त्यस्तो चिज हो है। जय होस्। मान्छेले भएन भने पनि त्यसरी पनि दान गर्छ भन्न खोजे है। जय होस्। आउनुहोस् अर्को भजनमा नाचौँ सबैजना। कृष्णचन्द्र भगवानको, रामचन्द्र भगवानको। ए भुलायो मलाई भुलायो, कृष्णको बंसीले भुलायो। ए भुलायो मलाई भुलायो, कृष्णको बंसीले भुलायो। ए भुलायो मलाई भुलायो, कृष्णको बंसीले भुलायो। मलाई भुलायो मलाई भुलायो, कृष्णको बंसीले भुलायो। हे भुलायो मलाई भुलायो, कृष्णको बंसीले भुलायो। हे भुलायो मलाई भुलायो, कृष्णको बंसीले भुलायो। मलाई भुलायो मलाई भुलायो, कृष्णको बंसीले भुलायो। साँच्चै कृष्णको बंसीले भुलायो। ल ल ल ल। हे भुलायो मलाई भुलायो, हे कहिले जाने मथुरा त कहिले द्वारावती। ए भुलायो मलाई भुलायो, ए काली कृष्ण कन्हैयाको लीला कति कति। आहा भुलायो मलाई भुलायो, कृष्णको बंसीले भुलायो। भुलायो मलाई भुलायो, कृष्णको बंसीले भुलायो। साँच्चै भुलायो मलाई भुलायो, कृष्णको बंसीले भुलायो। ए भुलायो मलाई भुलायो, कृष्णको बंसीले भुलायो। ए भुलायो मलाई भुलायो, कृष्णको बंसीले भुलायो। मलाई भुलायो मलाई भुलायो, कृष्णको बंसीले भुलायो। साँच्चै कृष्णको बंसीले भुलायो। नाच्यो है ल। हे भुलायो मलाई भुलायो, ए वृन्दावनको कुञ्ज वनमा गाई चराउने। ए भुलायो मलाई भुलायो, हातमा बंसी शिरमा मुकुट कति सुहाउने। हे भुलायो मलाई भुलायो, कृष्णको बंसीले भुलायो। भुलायो मलाई भुलायो, कृष्णको बंसीले भुलायो। हे भुलायो मलाई भुलायो, कृष्णको बंसीले भुलायो। ल ल ल।
भुलायो मलाई भुलायो, कृष्णको बंसीले भुलायो, साँच्चै कृष्णको बंसीले भुलायो, साँच्चै कृष्णको बंसीले भुलायो। ए भुलायो मलाई भुलायो, गोकुलमा गाई हेर्दा ग्वालाहरू साथमा, हो कि होइन? ए भुलायो मलाई भुलायो, मुकुटमा मयूर पखा बाँसी लिने हातमा। हे भुलायो मलाई भुलायो, कृष्णको बंसीले भुलायो। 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 मलाई कृष्णको बंसीले भुलायो, मलाई कृष्णको बंसीले भुलायो, मलाई कृष्णको बंसीले भुलायो।
जय बोलो आनन्द कन्द भगवानको यज्ञ पुरुष भगवानको।
जय हो।
सके धेरै गरौँ, नसके थोरै गरौँ, जति सक्छौँ त्यति गरौँ। कृपया दान अवश्य गरौँ। भोलिबाट हाम्रो त्यहाँ तपाईँको घरमा गुरु, हाम्रो घरमा पनि हामीले एक मुरी धान दिने भनेको छ भन्नुभयो भने हाम्रो अटो त्यहीँ लिन आउँछ, हाम्रो अटो त्यहीँ लिन आउँछ। हजुरहरूले फोन गर्न सक्नुहुन्छ हाम्रो आयोजक कमिटी, नभए हाम्रो बाबालाई फोन गर्नुहोला। र भोलिबाट आउँदा साथीभाइहरू लिएर आउनुहोस्, छरछिमेकमा भन्नुहोस् यो यज्ञ आर्थिक लाभ र नाफा घाटाको यज्ञ होइन, नितान्त अक्षयको स्थापना गर्ने यज्ञ हो भन्नुहोला। आदरणीय व्यक्तित्व घोराई 8 कटुकीबाट आरती चौधरीबाट विशिष्ट दान अर्पण गर्नुभएको छ। जय जय होस्, कल्याण होस् भन्दै सबैले मैले दान गरिनँ भन्ने यी मेरा भक्तजन कोही पनि बाँकी नहुन्। थोरै भए पनि गुरु मैले नि अर्पण गरेकी हुँ है, धेरै नसके पनि 5000 त दिएकी हुँ भन्ने होस् सबै। भोलि जाँदा छरछिमेक यताउता सबैलाई भन्नुहोस्, आफ्ना फेसबुकहरूमा जताततै लेख्नुहोस्, हाम्रो गाउँमा यज्ञ भएको छ थाहा छ, थाहा छ भने आइजाऊ भनेर लेख्नुहोस्। यहाँ नाचेका गाएका फोटो भिडियोहरू रिलहरू राख्नुहोस्, टिकटक बनाउनुहोस् है भन्दै एउटा सुमधुर भजन। र भोलि बेलुकीको सत्र, भोलि बेलुकी ठिक 6:15 बजेबाटै हामी बेलुकी राति हुन्छ, गाउँको ठाउँ हो, छोरी चेलीबेटीहरू टाढा टाढा जानुपर्ने हुनसक्छ भनेर योभन्दा अबेलासम्म कार्यक्रम गर्न सक्दैनौँ। तसर्थ हजुर अलि छिटो आउनुभयो भने छिटोबाट नाच्न पाइन्छ, कथा सुन्न पाइन्छ भन्दै एउटा सुन्दर भजनसँगै हामी सायंकालीन सत्रबाट बिदा हुनेछौँ। हवस् बाबा, बोलौँ बोलौँ, हवस्।
ॐ नमो सर्वरूपाय सर्वदेवैकमूर्तये अनन्तनान्तशक्तये परमात्मने नमो नमः।